सो आज हामी ब्युटी बेसिक्स बाई नाजको 24 क्यारेट गोल्ड किटको बारेमा चाहिँ अझै डिटेलमा बुझ्न गइरहेको छौँ। यसलाई अनबक्सिङ गर्दैछौँ, यसको प्रोडक्टहरू के छ र किन चाहिँ गोल्ड एउटा इम्पोर्टेन्ट फेसियल हो for bridal as well as for ceremonies है। कुनै पनि विशेष समारोह छ र तपाईँलाई अलिकति टल्किनु मन लागेको छ, चमक धमक देखिनु मन लाग्छ, अरूभन्दा अलिकति अझै फोटोजेनिक देखिनु मन लाग्छ भने why gold kit can help your face to improvise है। त यसलाई चाहिँ हामीले अनबक्सिङ चाहिँ भर्खर यसको प्लास्टिक मैले चाहिँ निकालेको हौँ ताकि त्यसको साउन्डहरू चाहिँ नआओस् भनेर। त यसमा पनि 5+1, 5 products plus 1 सिरमहरू चाहिँ छ। यो अलिक विशेष, gold is not a normal thing होइन। गोल्ड पहिले विशेष छ, त्यसलाई सबैले चाहिँ अलिक विशेष तरिकाले नै सुन्नु होला, किनभने यो अरू फेसियल किट जसरी चाहिँ युज गर्ने होइन। This is somewhat different. यदि रिजल्ट निकाल्नु छ भने चाहिँ यो कसैले पनि बताउँदैन है। हामी तपाईँलाई रिजल्ट पनि निकालेर देखाउँछौँ, तपाईँले आफैले निकाल्न सक्नुहुन्छ र प्रोसेसहरू चाहिँ करेक्ट प्रोसेसहरू बताउँछौँ, किनभने जसले म्यानुफ्याक्चर गर्छ, जसले रिसर्च एन्ड डेभलपमेन्ट गर्छ, उसलाई थाहा हुन्छ कि कुन प्रोडक्टले कसरी काम गर्छ र कसलाई कसरी चाहिँ एड अन गर्ने हो, कसरी चाहिँ त्यसलाई चाहिँ जोड्ने हो, कसरी त्यसलाई युज गर्ने हो। सो आज म अलिकति यसको बारेमा डिटेल बताउँछु, किनकि यो गोल्ड फेसियल किटलाई चाहिँ हामीले बहुत राम्रो रिजल्ट निकाल्न सक्छौँ है। फोटोजेनिक मिन्स तपाईँको चाहिँ यदि 1000 जना हुनुहुन्छ र तपाईँले ब्युटी बेसिक्स बाई नाजको चाहिँ फेसियल, गोल्ड फेसियल गर्नुहुन्छ भने 1000 जनामा चाहिँ तपाईँ अलग्गै चाहिँ देखिने कसरी हो, यो बारेमा बुझौँ। ओके, सो सबभन्दा पहिला एज you know हामीले गोल्डको क्लिन्जर युज गर्छौँ। So this is 24 carat gold cleansing. हामीले यहाँ गोल्डको चाहिँ के राख्छौँ? गोल्डको स्पेसली चाहिँ डस्टहरू राखिन्छ, गोल्ड डस्ट भनिन्छ। गोल्डलाई चाहिँ हामीले डक्टाइल भन्छौँ। त्यसलाई कुट्यो भने चाहिँ धेरै ठुलो सिट आउँछ। त्यसलाई क्रस गर्छौँ र चाहिँ डस्ट फर्ममा बनाएर चाहिँ यो प्रोडक्ट्सहरूमा राख्छौँ। गोल्डको चाहिँ यति माइन्युटली त्यसलाई चाहिँ क्रस गरेको हुन्छौँ कि स्किनमा फेसियल्स गर्दाखेरि चाहिँ यो एब्जर्बेबल फर्ममा चाहिँ स्किनमा चाहिँ एब्जर्ब हुन्छ।